जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है। हो जिन्दगीको अन्तिम क्षणमा धोका होला। यो धोका हजुर हामी सबैलाई हुनेवाला छ। अरे जिन्दगीको अन्तिम क्षणमा सबैलाई धोका हुनेवाला छ, तर यो धोका हुनुभन्दा अगाडि नै कल्याणको मार्ग अपनाउनु पर्यो, प्रभुको प्रेममा मग्न हुनु पर्यो। अरे मेरो सहारा उही राधा रमण मात्र छ भन्ने एउटा कामना गर्नु पर्यो। म आजै भाकी भन्छु जुन तारा, मेरो त केवल राधा रमण नै सहारा, यो संकल्प हुनुपर्छ। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान। होइन त हजुर, हाम्रो जीवनको सत्य यही नै हो। हजुर हामी आउँदाखेरि बरु आमाको काखमा थियौँ, त्यतिखेर हजुर हामीसँग सम्बन्धीहरू थिए। हुन त जाने बेला पनि सम्बन्धीहरू हुनेछन्, तर त्यो त केवल शरीरसँगको मात्र सम्बन्ध रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। माथि जाने बेला, यो धराधाम छोडेर माथि जाने बेला हजुरका सन्तति जान्छन् त? जाँदैनन्। पत्नी जान्छन् दैलोसम्म, छोरो मसान घाटमा। पत्नी जान्छन् दैलोसम्म, छोरो मसान घाटमा। मरिजाँदा कोही पनि जान्नन् बरे साथमा, मरिजाँदा कोही पनि जान्नन् बरे साथमा। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है। हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला। अब हजुर हामीलाई धोका हुने सम्भावना कतिखेर थाहा हुन्छ, थाहा छ? हजुर हामीलाई पहिले सङ्केत मिल्छ, अब तँलाई धोका हुन थाल्यो भनेर। के के कस्तो कस्तो सङ्केत मिल्छ? सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्। त्यतिखेर जीवनमा धोका होला है। यी गर्नु त बा, गरौँ न पुरै पुरै। ल हेर दाँत झरिसके, अब कान पनि बिस्तारै सुन्न गाह्रो छ, गाह्रो छ नि यहाँ। सबै प्रेमले भनौँ राधे राधे। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा। सबै हात माथि उठाएर। त्यति बेला जीवनमा धोका होला है। सबैले। त्यति बेला जीवनमा धोका होला है। हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला। अब यो धोकाबाट बच्ने एउटै मात्र उपाय छ भक्तहरू। यहाँ गोकर्णजी भन्नुहुन्छ, धर्मं भजस्व सततम त्यज लोक धर्मान। जो परम धर्म हो त्यो परम धर्मको मात्र सेवा गर्नुहोस्, लोक धर्मलाई छोडिदिनुहोस्।
सेवस्व साधु पुरुषान् झै काम तृष्णां। त्यो धर्म के त भन्दाखेरि साधु सन्तको सेवा। त्यो धर्म के त भन्दाखेरि श्रीमद् भागवतको सेवा, भगवानको सेवा। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। भागवत कथा सुन्यो भने आखिरीमा पर्दैन रुन। भागवत कथा सुन्यो भने आखिरीमा पर्दैन रुन। नत्र भने भिनाजु, नत्र औँला अगाडि यसरी आफूलाई नत्र भने सबैले नत्र भने जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। आखिरमा हजुर हामीलाई धोका हुनेवाला छ। यो दुई लाइनलाई यदि हजुरले सक्नुहुन्छ भने यसो ठुलो पेपरमा लेख्नुहोला अनि वालमा टाङ्नुहोला, बिहान सधैँ हेर्नुहोला। कुन दिन मलाई धोका हुने, आफूलाई सावधानी गराउनु पर्यो नि त, कसले भनिदिने, सधैँ कथा त सुन्न पाइँदैन, कसले खबरदारी गरिदिने। अब वैशाखमा खबरदारी गर्ने बेला हुँदैछ के अरे एउटा, फेरि खबरदारी गर्नुहुन्छ, अब फेरि हजुरहरूलाई खबरदारी गर्नुको आइदिने। त्यही भएर के गर्नुहोस् त भन्दाखेरि यसलाई लेखेर राख्नुहोस्। मलाई अत्यन्त मनपर्छ यो भजन। त यसरी गोकर्णजी महाराजले आत्मदेव ब्राह्मणलाई उपदेश गर्नुभयो। अनि यस प्रकार उपदेश प्राप्त गरिसकेपछि अब आत्मदेव ब्राह्मण मनमा शान्तिको महसुस गर्दै अब वनतर्फ लागे। युक्तो हरिरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनीयतं दशमस्य पाठात्। हेर्नुहोस्, प्रभुको प्रेमले युक्त भएर दिनानुदिन भगवानको सेवा गर्दै अन्ततः श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको नित्य पाठले आत्मदेव ब्राह्मणले आफ्नो जीवनलाई के गरे त भन्दाखेरि मोक्ष मार्गतर्फ लगे। जिउँदै उनी के भए त भन्दाखेरि मुक्त भए। त यो पावन प्रसङ्ग हजुर हामीलाई किन सुनाइयो त भन्दाखेरि, यो पावन प्रसङ्ग यहाँ किन राखियो त भन्दाखेरि भागवत केवल मृत पितृहरूको लागि मात्र होइन रहेछ, जीवित पितृहरूको पनि उद्धार गर्नको लागि रहेछ भन्ने कुरा यहाँ स्पष्ट भयो कि भएन? भागवतको दशम स्कन्धको पाठ मात्र गरेर आत्मदेव ब्राह्मण के भए त भन्दाखेरि जिउँदै मुक्त भए। आमा जिउँदै मुक्त भए। अब हजुर हाम्रो मात्र पालो छ, हजुर हामी चाहिँ जिउँदै मुक्त हुने कि अब मरेपछि त ठेगान छैन। हेर्नुहोस्, किन भन्दाखेरि पछि हाम्रा सन्तानहरूले लगाउलान् नलगाउलान् छैन, के भयो, चुप्प लाग्नुभयो त। त्यस कारणले गर्दाखेरि यो उपायलाई हजुर हामीले अवलम्बन गर्नुपर्छ अनि सदा सर्वदा भगवानको सेवा गर्नुपर्छ। आउनुहोस् यिनै पावन प्रसङ्गको साथमा आजको यस कथा सत्रलाई यहीँ बिट मारौँ। आउनुहोस्, भगवानको दिव्य एउटा भजन म यहाँहरूको माझ प्रस्तुत गर्नेछु। तत्पश्चात पुनश्च हामी अन्य भजनहरू श्रवण गर्दै, गुरुहरूको मुखबाट भजन श्रवण गर्दै, नाच्दै गाउँदै अनि आजको कथा सत्रलाई भेट मार्नेछौँ। बोलो भागवत भगवानको ओम।
जय हो।
अनि आजको हाम्रो बर्थडे मान्छे खोइ, बर्थडे मान्छे